टिकापुर नगरपालिकाको नवौं नगरसभा अधिवेशनमा पाल्नुहुने नगरसभाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र कर्मचारी साथीहरूलाई स्वीकार्नुहोस् न्यानो नमस्कार। म अस्तिको बैठकमा चाहिँ भन्न गइरहेको थिएँ, मेरो समयको व्यस्तताले मैले भन्न पाएन। जुन 88 नम्बरको टपिक्समा चाहिँ सामाजिक कुरीति तथा हानिकारक अभ्यासहरू को विषयमा बाल विवाह, बहुविवाह, छाउपडी, दाइजो जस्ता न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रमको बारेमा राखिएको थियो। यसमा चाहिँ हजुरहरूको विचारले छुवाछुत, जातीयता छुवाछुत पनि हुन्छ, यो पक्कै पनि समाजमा हुने एकदम कुरीति हो। यसलाई चाहिँ हजुरहरूले चाहिँ एकदम स्वीकार्य तर्फले चाहिँ गम्भीर रूपले चाहिँ लैदिनु हुनुपर्छ। किन भनेपछि तपाईँहरूले आफैले भोगेको छैन, जुन यो पक्षवालाले भोगेको छ उहाँहरूलाई मात्र थाहा छ। यदि यो चिजहरू चाहिँ हजुरहरूले भोगेको भइदिएको भए तपाईँहरूले यो प्रश्नमाथि चाहिँ औल्याउनुहुन्थ्यो। त्यसैले मैले यो नगरसभामा चाहिँ यो कुरालाई पनि गम्भीर रूपले चाहिँ लैजानु होला भन्ने चाहिँ अनुमति गर्न चाहेँ। हस्। अनि अर्को छ राजस्व प्रभावकारी परिचालनको लागि भनेर 184 नम्बरको राजस्व प्रभावकारी परिचालनको लागि दायरा बढाउने भन्नुभएको छ। कर चाहिँ हाम्रो जग्गाको करहरू हुन्छ, जुन बजार एरियातिर चाहिँ हजुरहरूको मूल्याङ्कन चाहिँ वृद्धि भएको हुन्छ। उहाँहरूको चाहिँ उहाँहरूको जस्तो गाउँघरतिर चाहिँ कस्तो हुन्छ भने चाहिँ उहाँहरूको चलन चल्तीको हिसाबमा चाहिँ कम रेटमा चाहिँ उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। बजार एरियाको जग्गाहरूले चाहिँ उहाँहरूको करभन्दा बढीको दायराले चाहिँ बिक्री वितरण, यो विचारमा पनि करको दायरा अलिकति ध्यान गरिदिनु हुन चाहिँ मैले नगरप्रति चाहिँ गरेँ। अनि वडा नम्बर 5 मा चाहिँ यो युवाहरूलाई लागि सवारी चालन तालिम भनेर 50% लागत सहभागी छ, यसमा चाहिँ 20% चाहिँ हामीले राखेका थियौँ। हस्, धन्यवाद।
त्यसपछि म सभाका सदस्य बिना थारूलाई आफ्नो विचार राख्नको लागि समय प्रदान गर्दछु।
धन्यवाद। यो टिकापुर नगरपालिका टिकापुर कैलाली 9 नगरसभाका सभापति महोदय र आजका यस नगरसभाका सदस्यज्यू लगायत पत्रकार मित्रज्यूहरू र कर्मचारी मित्रज्यूहरूलाई सम्पूर्णलाई फेरि पनि म नमस्कार अभिवादन गर्न चाहन्छु। यस बाटोघाटोको कुरा पनि आयो। हामी यस बजेटको पनि कुरा धेरै विषयमा प्रस्तुत पनि भइसकेको छ। म यसतिर लागेको छु र मेरो 65 नम्बरको पेज छ। यसमा चाहिँ मन्दिर क्षेत्रको लागि 30 लाख रुपियाँ बजेट राखिएको छ। यसमा चाहिँ मलाई चित्त बुझेको छैन, किनभने 30 लाख नराख्नुपर्ने हो। यो बाटोघाटो अहिले पुल पुलिसा बनिराखेको स्थिति अवस्था छैन। मन्दिरमा 30 लाख रुपियाँ राखिएको छ। यसपालि ओडामा हामी यति धेरै बजेट नगरपालिकामा आएको सुन्छौँ, देख्छौँ, तर ओडामा जम्मा थोरै बजेटहरू जान्छ। यसमा एकदमै बजेट गाह्रो स्थिति अवस्था हुन्छ। हामीलाई बजेट विनियोजित गर्दाखेरि बाटो घाटो पुरै खाल्टोमा छ। जनताहरूले हाम्रो कुरा काट्न थालिसकेका छन्, किनभने यस बाटोमा जनप्रतिनिधिहरू हिँड्छन् कि हिँड्दैनन् यस्तो बाटोमा भन्ने कुराहरू गर्छन्। तर यो मलाई लाग्छ सायद कतिपय बाटोहरू त यस्तो स्थितिमा छ, हामी प्रत्यक्ष जनतासँग भएको कारणले गर्दाखेरि कुरा हामीलाई सुन्नुपर्छ। यो धार्मिक भन्ने कुरा चाहिँ नि नराम्रो होइन, साथीहरूलाई लाग्छ विरोध गरेको होला भनेर, तर म विरोध गरेको होइन।
हिँड्ने बाटो राम्रो छैन भनेपछि हामी पूजा त मनमा पनि गर्न सक्छौँ। यस कुरामा चाहिँ मलाई अलि बजेटप्रति धेरै भएको जस्तो लाग्यो, यसमा कम गर्न मिल्छ कि मिल्दैन, यो मेरो प्रश्न हो। र एउटा यो 20 नम्बर उसमा बेरोजु आएको छ, यो के को बेरोजु हो स्पष्ट त्यति लेखिएको छैन। यो बेरोजु हो भनेको भए सायद लाग्छ हामी स्पष्ट हुन्थ्यौँ कि, त्यति नै भन्न चाहन्छु म। मेरो प्रश्न यति नै।
अब म सभाका सदस्य रामसेवक महतोलाई आफ्नो विचार राख्नको लागि समय प्रदान गर्दछु। रामसेवक महतो।
धन्यवाद समय प्रदान गर्नुभएकोमा। हाम्रो टिकापुर नगरपालिका 9 नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, हाम्रो टिकापुर नगरपालिका विभिन्न शाखाका शाखा प्रमुख तथा कर्मचारी मित्रज्यूहरू, पत्रकार मित्रज्यूहरू, हाम्रो गरिमामय 9 नगरसभामा विभिन्न बजेट वक्तव्य लगायत विभिन्न विधेयकहरू पारित हुने क्रममा एउटा गुनासो गर्न मन लाग्यो। हाम्रो कमी कमजोरी हो या नगरसभा सबैको कमी कमजोरी हुनसक्छ। यो बिनाजीले एउटा कुरा उठाउनु भएको थियो, मैले त्यो कुरालाई पनि टिपेको छु। टिकापुर नगरपालिका वार्ड नम्बर 1 65 नम्बरको मुद्दा रहेछ, त्यो कुरा आइसकेको छ। मन्दिरको बारेमा 30 लाख बजेट विनियोजन गरेको छ। हामी भगवानको विरोधी होइनौँ, हामी पनि भगवानलाई मान्छौँ, पूजा गर्छौँ, हामी पनि व्रत बस्ने गर्छौँ। मलाई लाग्छ भगवान आफैमा सम्पन्न पनि हुनुहुन्छ। र हाम्रो पहिलो प्राथमिकता के हो, हाम्रो समस्या के हो, सबभन्दा पहिला हामीले बेसिक कुराहरू एकदमै पहिलो प्राथमिकताले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले अस्तिको कार्यपालिकामा पनि कुरा उठाएको थिएँ, यदि हामीले स्थानीय सरकारले विद्यार्थीहरूलाई शिक्षासँग जोड्न सकेनौँ, उच्च शिक्षासँग जोड्न सकेनौँ भने हाम्रो स्थानीय सरकार रहेको अर्थ के त? हाम्रो पहिलो प्राथमिकताको विषय कहाँनिर आउँछ? हामीले यस मन्दिरमा 30 लाख छुट्याएका छौँ, तर आज विद्यार्थीहरू पढ्न जाने सक्ने अवस्था छैन। टिकापुर नगरपालिका वार्ड नम्बर 3 एकातिर पथरैया नदी छ भने अर्कोतिर जमरा नदीमा ठुलो बाढी आएको अवस्था छ र त्यो नदी तरेर विद्यार्थीहरू श्री हिमालय उच्च माध्यमिक विद्यालय पढ्न गएका छन्, जाने गरेका छन्। र अहिलेको अवस्थामा विद्यार्थीहरू घरमा बस्नुपर्ने अवस्था छ। विद्यार्थीहरू पढ्न जाँदैनन् विद्यार्थीहरू, किनकि बाटो छैन। हामीले स्थानीय चुनाव जितिसकेपछि मैले देखेको जमराको धिकै धिक, बाटो नभए पनि जमराको धिकै धिक। अब जब जमरामा पानी नभएको बेलामा त पुछरी भएर उच्च माविसम्म पुगे हुन्, तर बाढी भएको बेलामा जमराको धिकै धिक विद्यार्थीहरू स्कुल जाने गर्दथे। र त्यो बिचमा दुईटा ठुल्ठुलो झरन छन्। अब गत वर्षको बाढीले त्यो झरनबाट दुईटा साँगु थियो, त्यो बगाएर लगिसकेको अवस्था छ। र अब त्यो साँगु बगिसक्दा अब विद्यार्थीहरू स्कुल जान सक्ने वातावरण रहेन, किनकि यताबाट गयो भने न ठुलो नदी, धेरै ठुलो पानी डुबिरहेको अवस्था हामीले महसुस गरेका छौँ, देखेका छौँ। र अर्को विकल्पको बाटो थियो, बिचबाट चलनचल्तीको बाटो भएर विद्यार्थीहरू स्कुल जाने गर्थे, तर एउटा व्यक्तिको के अरे चलनचल्तीको बाटो रहेछ, त्यो व्यक्तिको नाउँमा त्यो बाटो छ र यो वर्ष त्यो बाटोलाई पोखरीको रूपमा परिणत गरिएको छ। र त्यो पोखरीबाट खसेर अहिले दुई तिन मोटरसाइकल र एक दुईजना विद्यार्थी भाइ बहिनीहरू पोखरीको पानी खाइसकेको अवस्था छ। त्यो हामीसँग त्यो रेकर्ड छ। अब यस्तो अवस्थामा विद्यार्थीहरू स्कुल कसरी जाउन्? र हामीले 500 मिटरको बाटोमा 500 मिटरको दूरीमा स्कुल छ, खियाबाट भनौँ, त्यो देख्दा देख्दै 5000 मिटर बाटो के अरे बाटो काटेर अहिले विद्यार्थीहरू स्कुल गइरहेको अवस्था छ।
यो कति आवश्यक छ त्यो कुरामा विचार गरौँ। मैले कार्यपालिका मिटिङमा कहिले पनि हात जोडेको थिएन। यस कार्यपालिका मिटिङमा मैले हात जोडेर भने कृपया हामीले सबभन्दा पहिले विद्यार्थीहरूलाई स्कुल पुगाइदिनुहोस्। हाम्रो विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुन लागे। हामीले केही नभए पनि पारी तटबन्धन लगाएर अलि जमरालाई व्यवस्थित गरिदिउँ र एउटा काठे पुल हालिदिउँ। काठे पुलको लागि 6 लाख बजेट छुट्याएको छ, तर अहिले हामीले प्राविधिक इस्टिमेट गर्दा त्यो चाहिँ बजेट नपुग्ने भएकोले त्यो त्यस्तै बजेट त्यो त्यस्तै अर्को वर्षमा अल्ले भएर आउँछ होला सायद। र मेरो भनाइ के छ भनेपछि हामीले पहिलो प्राथमिकतालाई ध्यान दिउँ। हाम्रो विद्यार्थीहरू अहिले स्कुल पुग्ने अवस्था छैन। बारम्बार अभिभावक मसँग कराएर दुई तीनचोटि गाली गरेर गइसके। हामीले सामान्य बैठक पनि गरेका थियौँ, विद्यार्थीहरूलाई स्कुल कसरी पुगाउने, हाम्रो वडाको पैसाले नभ्याउने भएकोले हामीले त्यस्ता आवश्यकता विषयहरूलाई किन हामीले यो यसमा राखेन, त्यस्ता योजनालाई किन राखिएन भन्ने कुरा हो मेरो। खासमा म समस्यामा छु, मेरो वडा समस्यामा छ। यसको निकास हाम्रो यो नगरसभाले दिनुपर्छ, नत्र हामीले यस्तो बजेटलाई मान्दैनौँ। यो कुरा रहेको छ। र अर्को यो टिकापुर नगरपालिका 36 नम्बरमा टिकापुर नगरपालिकाको शैक्षिक र राजनैतिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका यस टिकापुरका संस्थापक नगर प्रमुख स्वर्गीय रत्नप्रसाद सञ्जालज्यूको स्मृतिमा वीरेन्द्र विद्या सार्वजनिक शैक्षिक गुठीको छात्रावास हातरी रत्नप्रसाद छात्रावास निर्माण 25 लाख राखेको छ। यो सबै विद्यार्थीको लागि हो या हाम्रो यो वीरेन्द्र विद्या मन्दिरमा अध्ययनरत विद्यार्थीको लागि हो, यो के को लागि हो भन्ने एउटा मेरो के प्रश्न रहेको छ। भन्दै आवश्यक विषयलाई यसमा समेटियोस्, सुधारियोस्, नत्र हामी यो बजेटलाई मान्ने छैनौँ। किनकि विभिन्न कुरामा बजेट छुट्याउनाले बजेट त पुग्यो नगरपालिकाको, तर जुन बेसिक समस्या छ त्यतातिर ध्यान आकर्षण गराउँदा गराउँदै पनि त्यो बजेट नछुटेकोले हामी दुखित छौँ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद सभाका सदस्यहरू। यो प्रस्तुत विधेयक, विनियोजन विधेयक र बजेट वक्तव्यमाथि सभाका सदस्यज्यूहरूको अत्यन्त अमूल्य र महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। यो उहाँहरूको अमूल्य सुझाव हाम्रो नगरसभा र यो सभाको लागि, सम्पूर्ण नगरपालिकाको लागि एउटा मार्गनिर्देशकको रूपमा पनि रहनेछ। यो सभामा उठेका सभासदज्यूहरूले उठाएका समस्याहरूलाई यो कार्यपालिकाले, नगरसभाले उचित ध्यान दिँदै यसको व्यवस्थापनको लागि पहल गर्नेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। सभासदज्यूहरूबाट केही प्रश्नहरू पनि आएका छन्। विशेष गरी वीरेन्द्र विद्या मन्दिरमा छात्रावासको निर्माणलाई छुट्याएको जुन पैसा छ, यो कस्तो खालको भन्ने कुरा आएको छ। यहाँहरू सबैलाई थाहा छ, वीरेन्द्र विद्या मन्दिर टिकापुर नगरपालिकाको स्थापना कालदेखि एउटा महत्त्वपूर्ण धरोहर हो। 2028 सालको आसपासमा यो विद्यालय स्थापना हुँदा अहिले त्यहाँ बुढा नीलकण्ठ मोडलको अहिले पढाइ भइरहेको छ र त्यो एउटा छात्रावासमा देशभरि छानेर आएका विद्यार्थीहरू त्यो छात्रावासमा बस्ने गर्छन्। 2028 सालमा बनिएको त्यो छात्रावास अहिले जीर्ण अवस्थामा छ र लभलभ त्यसलाई पुनर्निर्माण गर्ने अवस्थामा पुगिसकेको छ। त्यसो कारणले यस वर्षको नगरसभाबाट हामीले ती छात्रावास, पुराना छात्रावासहरूलाई विस्थापित गर्नुपर्ने र नयाँ छात्रावासहरूमा त्यहाँ पढिरहेका छात्र छात्राहरूलाई सार्नुपर्ने भएका कारणले पनि यो बहुवर्षीय योजनाको रूपमा यो नगरका संस्थापक नगर प्रमुख रत्नप्रसाद सञ्जालको स्मृतिस्वरूप रत्नप्रसाद छात्रावास निर्माण गर्ने भनेर यो बजेटको व्यवस्था गरेको छ। यो बहुवर्षीय योजना अन्तर्गतको कुरा हो। त्यसै गरी सभाका सदस्य बीना चौधरीजीले यो मन्दिरमा यत्रो पैसा किन भन्ने खालको प्रश्न उठाउनु भएको छ। स्वाभाविक रूपमा यो हामीले हेर्दाखेरि यसो लाग्न पनि सक्छ, तथापि टिकापुरको गौरवको रूपमा रहेको कल्याश्वर मन्दिर यसको इतिहाससँग जोडिएको, टिकापुरको इतिहाससँग जोडिएको भएको कारणले र त्यो पनि लगभग भत्किने अवस्थामा, जीर्ण अवस्थामा भएको कारणले नगरवासीहरूको विभिन्न बेलाको भेला, विभिन्न बेलाका नगरवासीहरूका सुझाव सरसल्लाहका आधारमा यो मन्दिर यदि समयमै हामीले निर्माण गरेनौँ भने यो मन्दिर भत्किन सक्छ। मन्दिर भत्किनु भनेको कुनै पनि सहरको लागि, कुनै पनि समाजको लागि राम्रो कुरा होइन भन्ने समेतका सुझावहरू आएको कारणले त्यसलाई पनि अहिले बहुवर्षीय योजनाको रूपमा हामीले अगाडि बढाएका छौँ। र अघि सभाका सदस्य सरिता भुलजीले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हाम्रो समाज संरचनाको जल्दो बल्दो समस्याको रूपमा रहेको छुवाछुत, विभिन्न किसिमका विकृतिहरू अहिले यद्यपि हाम्रो समाजमा छन्। यो विषय हामी सबैको समाजको लागि, हामी सबै समाजको लागि अहिले देशमा चर्चाको विषय पनि बनेको छ। यो विषयलाई हामी सबैको सरसल्लाहबाट, हामी सबैको सहयोगबाट हाम्रो नगरलाई कसरी छुवाछुत मुक्त नगर बनाउन सकिन्छ अथवा त्यो क्षेत्रमा उत्पन्न भएका उब्जेका विषयहरूलाई हामीले हाम्रो तहबाट कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न शीर्षकहरूमा बजेट विनियोजन गरेका छौँ। त्यो बजेट कार्यान्वयन गर्ने बेला, बजेट कार्यान्वयनको समयमा हामीले ती विषयहरूलाई जनता समक्ष लानुपर्ने, यो जनचेतनाको विषय भएको कारणले पनि यसलाई अभिवृद्धि गर्नुपर्ने, राष्ट्रले पनि यसलाई अपराधकै रूपमा पनि यसले चाहिँ अहिले चाहिँ के अरे हाम्रो संविधानमा पनि इङ्गित गरेको भएको कारणले पनि यी विषयहरू हाम्रा लागि, नगरका लागि, के अरे हाम्रो समाजका लागि शोभनीय होइन। यो विषय मा पनि सभाको ध्यान आकर्षण भएको छ र हामी बजेट कार्यान्वयनको क्रममा यो कुराहरूलाई अगाडि लैजानेछौँ। विशेष गरी सभाका सदस्य रामसेवक महतोजीले बेला बेला उठाउँदै आउनुभएको विषय हो यो। हामी यो विषयमा विभिन्न निकाय मार्फत हाम्रो क्षमताले ठुला पुलहरू त्यहाँ निर्माण गर्न नसक्ने, त्यसको प्राविधिक इस्टिमेट लगायत अन्य विषयहरूमा पनि हाम्रो क्षमता नपुग्ने, हाम्रो क्षमताले नभ्याउने भएका कारणले पनि हामीले विभिन्न निकायहरूमा यसको माग गरी पठाएका छौँ। सङ्घीय सरकारमा, राज्य सभामा खुला पनि यसको बेला बेला मैले आफैले गएर भए पनि यसको विषयमा उहाँहरूलाई जानकारी गराएको छु, यो विषयको ध्यान आकर्षण गराएको छु। त्यसो कारणले आगामी दिनमा यो हाम्रो प्रथम प्राथमिकताको विषय बन्नेछ। यद्यपि यसपालि हामीले त्यो क्षेत्रमा काठे पुल भए पनि हामी निर्माण गरौँ भनेर हाम्रो नगर कार्यपालिकाको केही अगाडिको बैठकबाट हामीले बजेट विनियोजन पनि गरेका थियौँ। त्यो बजेट विनियोजन अपुग भएका कारणले फेरि अर्को केही त्यसलाई सर्वे गरेर अर्को ठाउँमा त्यसलाई पुल निर्माण गर्ने गरी बजेट जति लाग्छ त्यसलाई चाहिँ हामी अगाडि बढाउँ भन्ने खालले हाम्रो प्राविधिक टोलीले एउटा एस्टिमेट पनि पेस गरिसकेको छ। अहिले हामी अस्थायी रूपमा त्यो नदीमा, जमुना नदीमा बर्खाको कारणले चाहिँ स्थापना गर्न नसके पनि हाम्रो बजेट सुरक्षित छ। आगामी हामी यो वर्षायाम सिद्धिने बित्तिकै त्यसलाई अगाडि बढाउने पनि हामी सबैको प्रतिबद्धता छ, नगरको प्रतिबद्धता छ। म यति कुराहरू राख्दै हरुका सवारी साधनको जुन अघि कुरा उठेको थियो, यो अहिले 9 वडाहरूबाट एउटा एकदम महत्त्वपूर्ण मागको रूपमा आएको छ। अहिले हामीले यद्यपि कतिपय वडाहरूबाट यसमा 20%, 10%, 15% लगायतका कुराहरू आए पनि यसलाई हामीले एकरूपता ल्याउनुपर्छ भन्ने मान्यताका साथ सबैको यसमा जुन सहभागिता छ त्यो सहभागितालाई एकरूपतामा ल्याउँ भन्ने उद्देश्यले 50-50, 20-20, के अरे 20% को सहभागिता गर्ने गरी यसलाई हामीले चाहिँ केही कुरा यसमा संशोधन भएको छ नगर कार्यपालिकाबाट। त्यस प्रकारले सबै वडाहरूमा यसको चाहिँ एकनासको रहने गरी यसको चाहिँ व्यवस्था भएको छ। किनभने यस प्रत्येक वडाबाट यो माग आएको कारणले चाहिँ कार्यक्रममा एकरूपता होस् भन्नको लागि चाहिँ यो व्यवस्था गरिएको छ। मैले यो सभा समक्ष सभासदजीहरूले राखेको विषयहरूमा कति प्रवेश गर्न सके, कति यहाँहरूको चित्त बुझाउन सके। यद्यपि हामी अहिले नगरसभाकै मा छौँ र यी विषय हाम्रो गम्भीर ध्यानाकर्षणको विषय बनेको छ र हामी आगामी दिनहरूमा यसलाई समाधान गर्ने गरी अगाडि बढ्नेछौँ। अब म यो सभा समक्ष प्रस्तुत भएको टिकापुर नगरपालिकाको आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078 र टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2078-69को 78-79को बजेट वक्तव्यलाई निर्णयमा प्रस्तुत गर्न चाहन्छु। यसको पक्षमा हुने सभासदहरूले हुन्छ भन्नुहुनेछ, यसको विपक्षमा हुने सभासदहरूले हुन्न भन्नुहुनेछ। यो प्रस्तुत विधेयक र बजेट वक्तव्यको विपक्षमा हुने सभासदहरूले हुन्न भन्नुहोस्। प्रस्तुत विधेयक तथा वक्तव्यको पक्षमा हुने सभासदहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनेकोले आर्थिक वर्ष 2078-79को लागि आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078 र बजेट वक्तव्य सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, हाम्रो सभा समक्ष केही विषयहरू गम्भीर रूपमा गतको सभामा पनि उठेका थिए। विशेष गरी हाम्रो वडा विभाजनको विषय, केही हाम्रा विधेयकहरू पनि यो सभामा प्रस्तुत हुनेछन्। अब म यो 9 नगरसभाको अर्को बैठक 2078 साल असाढ 17 गते 11:30 बजेसम्मका लागि स्थगित भएको घोषणा गर्दछु।